हेलो साथीहरू, वेल धेरैजना साथीहरूले सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्नको लागि चाहिँ अथवा भर्ती देखाउनको लागि चाहिँ कति पढेको हुनुपर्छ भनेर। वेल फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्नको लागि चाहिँ यति नै पढेको अथवा भर्ती देखाउनको लागि चाहिँ यति नै पढेको हुनुपर्छ भन्ने छैन, किनभने तपाईँहरूको एजुकेसनले चाहिँ अथवा एजुकेसनल ब्याकग्राउन्डले चाहिँ कुनै फरक पार्दैन फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन र भर्ती लाग्नको लागि। बट then तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने माइन्ड टेस्ट अर्थात् आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले पास गर्नुपर्ने हुन्छ, यानि कि तपाईँहरू चाहिँ स्मार्ट चाहिँ हुनैपर्ने हुन्छ। वेल फ्रेन्च फरेन लिजनमा चाहिँ टोटल 69 आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सोधिन्छन्। तपाईँहरू जब फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ तपाईँहरूलाई चाहिँ गेटमै तपाईँहरूलाई चाहिँ 9वटा सिम्पल न्युमेरिकल आइक्यू टेस्टका क्वेसन्सहरू तपाईँहरूलाई चाहिँ दिइन्छ गर्नलाई, र तपाईँहरूले चाहिँ 9वटामा आउट अफ 9वटामा चाहिँ तपाईँहरूले 6वटा मिलाउनु भएको चाहिँ राम्रो हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ यो चाहिँ फर्स्ट राउन्डको सिलेक्सनको सुरुमा सोधिने आइक्यू टेस्टको क्वेसन्सहरू भयो। त्यस पछाडि तपाईँहरूले चाहिँ जब फर्स्ट राउन्डको सिलेक्सन तपाईँहरूको सकिन्छ र तपाईँहरू चाहिँ फर्स्ट राउन्डको सिलेक्सनबाट चाहिँ गेट थ्रु भएर चाहिँ सेकेन्ड राउन्डको सिलेक्सनमा पुग्नुहुन्छ, त्यहाँ पनि तपाईँहरूलाई चाहिँ सेकेन्ड राउन्डको सुरुमै 60वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गराइन्छ, जसमा चाहिँ 20 साइको आइक्यू टेस्टका क्वेसन्सहरू, त्यस्तै गरेर 20 इगल भ्यूका क्वेसन्सहरू र 20 चाहिँ म्याथमेटिकल सिरिजका क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई टेस्ट गराइन्छ। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले आइक्यू टेस्टका क्वेसन्सहरू अथवा तपाईँहरूले चाहिँ माइन्ड टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले त्यहाँनिर गएर टेस्ट दिनुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ ती आइक्यू टेस्टका क्वेसन्सहरूबाट चाहिँ तपाईँहरू टेस्टबाट चाहिँ तपाईँहरू गेट थ्रु हुनुपर्ने हुन्छ। त्यसै गरेर फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्नको लागि अथवा देखाउनको लागि चाहिँ यति नै हाइट हुनुपर्छ भन्ने पनि छैन, बट then तपाईँहरूको हाइट अनुसारको वेट हुन चाहिँ एकदमै जरुरी छ। तपाईँहरूको हाइट र वेटको कम्बिनेसन चाहिँ बिएमआई मेथडबाट चाहिँ मेजरमेन्ट गरिन्छ। त्यस्तै गरेर धेरैजना साथीहरूले सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चाहिँ इन्टरभ्यूमा चाहिँ नेपालीमा इन्टरभ्यू दिँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर सोध्नुहुन्छ, किनभने बाहिर हल्ला छ इङ्ग्लिसमा दिँदा मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती लागिन्छ भनेर। वेल त्यो चाहिँ एकदमै सरासर गलत हो, किनभने तपाईँहरूले चाहिँ आफ्नै ल्याङ्ग्वेज नेपालीमा तपाईँहरूले इन्टरभ्यू मजाले दिन सक्नुहुन्छ, किनभने फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानेहरू सबै इङ्ग्लिसमा पर्फेक्ट भएको मान्छेहरू हुँदैनन्, किनभने सबैजनाले चाहिँ नेपालमा चाहिँ बोर्डिङ स्कुलमा इङ्ग्लिस मिडियममा पढ्ने मौका पनि पाएका हुँदैनन् र इङ्ग्लिस मिडियममै पढेकाहरूले पनि राम्रोसँग इङ्ग्लिस बोल्न अथवा इङ्ग्लिसमा फ्लुएन्ट हुँदैनन्। सो तपाईँहरूले चाहिँ यति यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर जानुभयो हुन्छ कि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीमै मजाले इन्टरभ्यू दिन सक्नुहुन्छ र नेपालीमै इन्टरभ्यू दिएर पनि तपाईँहरू चाहिँ भर्ती लाग्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसनहरू दिनु थियो। Thank you so much.